सब कुरा पछि थाहा हुन्छ भनेर लिएर जानुभयो, पुलतिर घुमाउनु भयो, थर्काउनु भयो। चरीलाई मारेको थाहा छ नि त कुन डन होस्, चरी घैँटी त उडायो त बाटो हुन्छ, डन बन्छ, यस्तो खालको थर्काउनु भयो है। ज्ञानेन्द्र दाईले, सुरेन्द्र भण्डारी सरहरूले सबैले भन्नुभयो हाम्रो मान्छे होइन, ऊ कहाँबाट आयो, बोल्यो, गयो, यस्तो खालको भयो होइन।
हो हो, त्यही भन्नुभयो।
एक्लो छु एक्लै काफी छु, यो कुरालाई पुष्टि गर्नलाई छानबिन चाहिँ हुनु पर्यो। चाहिँदैन कोही पनि, गर्नुहोस् चर्चा परिचर्चा गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सक्नुहुन्छ भने गल्ली गल्लीमा आवाज उठाउन लाउनुहोस्, मार्नुपर्छ यसलाई भन्नुहोस्, मार्नुहोस्, मरेर जान तयार छु, तर त्यो भोको नाङ्गोहरूको गाँस
तर एक्लै खोसेको देख्न सक्नुहुन्न।
सक्दिनँ म। चाहिँदैन कोही पनि, गर्नुहोस् चर्चा परिचर्चा गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सक्नुहुन्छ भने गल्ली गल्लीमा आवाज उठाउन लाउनुहोस्, मार्नुपर्छ यसलाई भन्नुहोस्, मार्नुहोस्, मरेर जान तयार छु, तर त्यो भोको नाङ्गोहरूको गाँस
तर एक्लै खोसेको देख्न सक्नुहुन्न।
सक्दिनँ म।
तपाईँलाई मेरो भिडियो आउँदाखेरि तपाईँले सोच्नु भयो नि, तपाईँलाई कत्रो कत्रो दबाब आयो, तपाईँले मलाई के भनेर पठाउनु भयो भन्नु त?
हो, मलाई चाहिँ त्यसले फोन गरेर शालिग्राम बुढाथोकीले फोन गरेर उहाँ चाहिँ यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ, उहाँको पछि नलाग्नुहोस् भन्नुहुन्थ्यो के अरे होइन।
हजुर।
देखेर अनदेखा किन गर्नुहुन्छ? तपाईँको समाजमा तपाईँहरू, मलाई होइन तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूको घर आँगनमा हरेकको अगाडि किराना पसल छ, तपाईँहरू पनि ठगिनुहुन्छ, तपाईँहरूलाई पनि थाहा छ, सबुत छैन, प्रमाण छैन, त्यही भएर तपाईँहरू पनि चुप्प हुनुहुन्छ कि।
हो हो
मसँग चाहिँ प्रमाण छ र बौला जस्तो बोल्दै हिँडिरहेको छु, बुझ्नुभयो नि?
हो
किनकि त्यो फिल्डमा मैले काम गरेको छु, कहाँ कहाँ हुन्छ, के के हुन्छ, कसरी हुन्छ मैले बुझेको छु, सबुत छ, प्रमाण छ, हरेक गल्लीमा कहाँ कहाँ छ राखेको मलाई थाहा छ, पुर्याउने व्यक्ति म हुँ।
हो
यदि यसमा मलाई पनि कारबाही हुन्छ भने कारबाही गर्नुहोस्, म नि जेल जान्छु। मैले कालोबजारी गरेँ, कालोबजारी गर्नेहरूको सामान पुर्याइदिएँ, सहायता गरेँ, लानुस् जेल, तर मलाई मात्र होइन तिनीहरू सबैलाई लानुस्।
हो।
अब रवि दाईसँग त 3 करोड जनता छ नि त, उहाँले गर्नुभयो भने त हुन्छ नि त, मेरो पो नसुन्ला त, उहाँ त हिरो हुनुहुन्छ, अझै पनि छ नि।
तपाईँलाई आश छ रवि दाईसँग? यहाँ धेरै छ।
एबिसी भनेपछि सबैको फर्मुला हो, त्यो फर्मुला म उहाँलाई कसरी हुन्छ के हुन्छ बताउन चाहन्छु। उहाँहरूले किडन्याप गर्नुभएको छैन भन्नुहोस् त, बिना कारण गर्नुभएको छ। उहाँ त आफ्नो गल्ती लुकाउनलाई मलाई फटा भन्दै हुनुहुन्छ, आफ्नो डिफेन्स गर्दै हुनुहुन्छ। म त्यो नमस्कार मात्र गर्न आएको होइन दाइ, म तपाईँलाई धेरै कुरा देखाउन आएको थिएँ कि, बुझ्नुभयो नि? तपाईँले त मलाई टिमसँग लगाइदिनु भयो, तर तपाईँको टिमले त्यो काम गरेन। मसँग सबुत छ, प्रमाण छ, मेरै सबुत र प्रमाणको आधारमा उहाँहरूले स्ट्रिङ अपरेसनमा पार्नुभयो, घुस दिने प्रयास भयो। मेरो कुरा गलत भएको भए घुस दिने प्रयास हुन्थ्यो? हुँदैन थियो। त्यो सब गोदाम सिल हुन्थ्यो? हुँदैन थियो।
कुन पोस्टमा काम गर्नुहुन्थ्यो त्यहाँ चाहिँ?
म भारी बोक्ने मान्छे हुँ दाइ, म परिश्रम गरेर खान्छु होइन।
भनेपछि तपाईँ त्यही समयमा सबै डिटेल तपाईँले त्यहाँको कालोबजारीको डिटेल त्यहीँ मजदुर गर्ने समयमा तयार पार्नुभयो तपाईँले।
हजुर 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 हजुर, होइन, नठग्नुहोस् ल। तपाईँहरू यसरी ठग्नुहुन्छ भने ठग्नुहोस्, इन्डियाले जस्तो गरिरहेछ त्यसै गरेर रासन कार्डको आधारमा गरिबलाई कुहिएकै चामल भयो भने त बाँड्नुहोस्, उनीहरूलाई बासमती चाहिएको छैन।
नमस्कार, म कुशलभ केसी। तपाईहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डीसीटीभी को संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि।
अब म के चाहन्छु, म त मैले न्याय पाउनु पर्यो यही भन्न चाहन्छु है।
के भयो भने तपाईँले न्याय पाउनुहुन्छ?
अब यसको छानबिन हुनु पर्यो नि, कसरी हुन्छ मलाई न्याय? मेरो त किडन्याप भएको छ, यो त सबैलाई थाहा छ। न्युज 24 हेर्न सक्नुहुन्छ तपाईँहरूले।
कसरी छोडियो तपाईँलाई किडन्याप पछि?
उहाँहरूले मलाई छोड्ने बेलामा पनि कसले मुद्दा हाल्यो, कसले निवेदन दियो केही देखाउनु भएको छैन। उहाँहरूले न्युज 24लाई डाइरेक्ट तपाईँहरू जे गर्न सक्नुहुन्छ गर्नुहोस्, एकलौटी न्युज हाल्नुहोस्, हामीसँग केही छैन, यस्तो खालको कुरा गर्नुभएको छ। तपाईँ समाचार हेर्न सक्नुहुन्छ, न्युज 24ले फागुन 14मा एपिसोड 345 भन्नुभएको छ होइन, 345को एपिसोडमा हेर्नुहोस्, बिना कारण बिना पुर्जी केही पनि छैन। त्यसरी कसैलाई लान मिल्छ? त्यो पनि राति राति पुलिस प्रशासनले। यो सरासर किडन्याप हो है।
पुलिस प्रशासन भन्नुभयो, तपाईँलाई याद छ को को हुनुहुन्थ्यो?
4जना जसको मैले नाम, उहाँहरू सिभिलमा राति आउनुभएको थियो, जसको मैले नाम काहीँ पनि थिएन। भोलिपल्ट मैले थाहा पाएअनुसार डिएसपी साहबले आफैले न्युज 24कै अगाडि भन्नुभयो, मैले कसैले किडन्याप गरेको होइन, म आफै गाडीमा लिन गएको थिएँ भन्नुभयो। उहाँ गाडीमा लिन जानुभएको रहेछ, मेरो रुममा गाडी साडी कोही गएको थिएन। मेरो टोलको मान्छेलाई गएर सोद्धा पनि हुन्छ, त्यहाँ अझै पनि उहाँहरू हुनुहुन्छ। उहाँहरू सबैले चौमती जहाँनिर लक्ष्य इन्टरप्राइजेस छ त्यहाँबाट 15-20 मिटरमै मेरो रुम छ, सटर हो, सडकमै छ होइन, सडक पेटीमै पर्छ।
कुन ठाउँमा हुनुहुन्थ्यो तपाईँ?
उहाँहरू राति 10 बजे आउनु भएको थियो, प्रत्यक्षदर्शीहरू हुनुहुन्छ। मेरो बाबा पनि त्यहीँ हुनुहुन्थ्यो, सालो पनि त्यहीँ थियो, सागर भाइहरू त्यहीँ थियो, होटलहरू छ वरिपरि, सबैले देख्नु भएको छ कसरी आउनु भएको थियो। उहाँ पुलिसको गाडी त पछि आयो, जब टोलको मान्छेले के हो यो भनेर फोन गरेपछि मात्र आउनुभएको रहेछ। मेरो अगाडितिर दाईहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्थ्यो पुलिसको गाडी त पछि आएको, हामीले फोन गरिदिइसकेपछि आएको भन्नुहुन्छ होइन। डिएसपी साहबले आफ्नै मुखले न्युज 24 शालिग्राम पुडासैनी दाईलाई पनि थाहा छ, त्यही दिन म आफै गएको थिएँ लिन भन्नुभएको छ होइन। डिएसपी साहबको नाम चाहिँ बाल नरसिंह राणा हो, उहाँ हुनुहुन्थ्यो है। चारजनालाई म देखेँ भने चिन्छु, तर उहाँहरूको नामसाम थिएन, सिभिलमा थियो, नामसाम बन्दुक लिएर आउनुभएको थियो।
तपाईँलाई यातना दियो त?
यातना चाहिँ दिएन, मलाई चाहिँ प्याटा पनि गर्नु भएन, तर जे होस् धम्की चाहिँ दिनुभयो। लाने बेलामा 10 बजे लाने बेलामा पनि सरासर त ल्याएन मलाई, सिभिलमा जानुभएको थियो, पुलमुनतिर घुमाएको थियो है, पुलमाथिबाट लानुभयो। सिसी क्यामेरा छ त्यहाँ नयाँ पुलमाथि, तपाईँ हेर्न सक्नुहुन्छ त्यो दिनको फुटेज त्यो क्यामेरामा है। उहाँले चाहिँ कस्तो खालको धम्की दिनुभयो भने, खास त कुरा बाउविवाह पहिला रक्सी खाने न्युले छिर्नुभयो रुममा, पछि आएर बाउविवाह गरिस् रे भन्नुभयो। बाउविवाह गरेको भए मेरो बुढीले निवेदन हालेको होला, बुढी खोइ त मेरो, कुन चाहिँ हो मेरो बुढी, मसँग त छैन अहिले कोही पनि भन्दा उहाँहरूले कुरा घुमाउनु भयो। डाइरेक्ट हतकडी लाएर बन्दुक दुईवटा टाउकोमा राखेर कालो टोपीले मुख छोपेर ल हिँड, सब कुरा पछि थाहा हुन्छ भनेर लिएर जानुभयो। पुलतिर घुमाउनु भयो, थर्काउनु भयो। चरीलाई मारेको थाहा छ नि त कुन डन होस्, चरी घैँटी त उडाए त बाटो हुन्छ, डन बन्छ, यस्तो खालको थर्काउनु भयो। अझ पुलिसको गाडीमा राखेर पनि बालाजु प्रहरी वृत्तको पछाडिको जङ्गलमा बाँसघारी मुनि लगेर घोप्टो पारेर राखेर थर्काउनु भयो। ल भन कुरा के हो, नत्र ठोकिदिने कुरा छ, यस्तो खालको कुरा गर्नुभयो। मैले भने सर मैले केही गल्ती गरेको छैन, मैले गल्ती गरे भए हान्दा हुन्छ, मैले के चाहिँ गरेँ, कुरा के चाहिँ हो भनेर बुझ्न खोज्दा तँलाई आफैलाई थाहा होला तैँले के के गरिस् अरे। शङ्का भयो। मैले त त्यस्तो मार्नै पर्ने खालको काम त, मलाई मार्नै पर्ने खालको काम त अरू केही गरेको छैन। मैले यस्तो यस्तो मैले आफ्नै कम्पनीको कुराहरूलाई कालोबजारीलाई पर्दाफास गरेको थिएँ, न्युज 24मा भनेको थिएँ भन्दा थाहा रहेछ त, अघि किन नभनेको भन्नुभयो है। ठिक छ, थाहा रहेछ, ठिक छ नि त, मैले के गल्ती गरेको छु र त्यसमा? कालोबजारी भइरहेको थियो, सूचना दिएँ, उहाँहरूलाई कारबाही भइरहेको छ, मैले आफ्नो इन्टरभ्यू पनि दिइसकेको छु। यदि तपाईँहरू मार्नुहुन्छ भने मारिदिनुहोस्, घरमा टोलमा सबैलाई थाहा छ तपाईँहरूले लिएर आएको मलाई, भोलि जवाफ तपाईँहरूले दिन सक्नुपर्छ, तपाईँहरूले नै दिनुपर्ने हुन्छ भन्दाखेरि उहाँहरूले ल ल यो बाटो रहेछ, ल जे होस् अलिकति खास खास कुरा गरेर मलाई सरासर चौकीमा लानुभयो। शुक्रबार बेलुका लगेको, शनिबार बिहानदेखि बेलुकासम्म मेरो मान्छेहरू गेटमा साथीभाइहरू बाबाहरू आउँदा कसैलाई भेट्न दिनु भएन। आइतबार पनि उहाँहरूले अदालत खुल्ने बित्तिकै मलाई अदालतमा लगेर चौकीमा आइसकेपछि फिरौतीको कुरा आयो। फेरि उहाँहरूले चाहिँ मलाई फिरौतीको मुद्दा चलाउनेमा हुनुहुन्थ्यो, तर निवेदन कसैले दिएको थिएन है। त्यहाँपछि बिहानै बहिनी आयो, बहिनीले अरू अरू कुराहरू गरेर अब मेरो नाम डाइरेक्ट लियो भने त भेट्न नदिने भएपछि बहिनीले अब छैन जस्तो कुराहरू गर्नुभयो होला होइन। बहिनीले अर्कैको नाम लिएर भित्र छिरेर त्यहाँ हेरेपछि मलाई देखेपछि मेरो दाइ यहीँ हुनुहुन्छ, किन ल्यायो, कसरी ल्यायो, किन हो भनेर सोधखोज गरेपछि चाहिँ उहाँहरू बिच के के कुरा भयो। मैले बहिनीलाई भने डाइरेक्ट यो कुरा हामीले गऱ्यो भने हाम्रो पावर छैन भनेर यिनीहरूले हस्तक्षेप गर्छन्, थाहा छ, न्युज 24लाई गएर खबर गर्नु। न्युज 24को अफिसमा बहिनीहरूलाई पठाएँ, बहिनीहरू न्युज 24को अफिसमा बिहानै पुगेको थियो। बहिनीहरू पुग्ने बित्तिकै फोन आएछ, बहिनीहरू आउन नपाउँदै मलाई आमाको जिम्मा लाएर छोडिदिनु भयो। छोड्ने बेलामा यस्तो भन्नुभयो, न्युज 24 कोही पनि आउनु भएको थिएन, थर्काई थर्काई छोड्नु भएको छ। सुन्न चाहनुहुन्छ कस्तो खालको उहाँहरूले कस्तो भन्नुभएको थियो?
Sure sure.
उहाँलाई शालिग्राम पुडासैनी दाईले यो
शालिग्राम पुडासैनी बोल्नु भयो कि तपाईँसँग एलबीजी बोल्नुभयो?
एलबी खड्काजी बोल्नुभएको, उहाँले मलाई धम्की यस्तो दियो, मैले तिम्रो भिडियो हटाइदिएँ। भोलिपल्ट बिहानै उहाँले त्यस्तो कुरा गर्नुभएछ। उहाँलाई भिडियो त उहाँले अपलोड गर्नुभएको थियो। अब उहाँलाई यो भिडियोको पछाडि नलाग्नुहोस्, यो भिडियोको पछाडि सत्य तथ्य केही छैन भन्नुभएछ। मेरो भिडियोको पछाडि सत्य तथ्य थिएन भने उहाँहरूले कसरी स्ट्रिङ अपरेसन राखेर होइन, कसरी स्ट्रिङ अपरेसन राखेर सबैलाई कारवाही भयो त? मेरो कुरामा सत्य भएर भयो, मैले दिएको सूचनाको आधारमा उहाँहरूले स्ट्रिङ अपरेसन गर्नु भएर त्यो सब पर्दाफास भयो भने मेरो कुराको पछाडि केही छैन भनेर कसरी भन्नुभयो त? उहाँहरूले सरासर मलाई रोक्न खोज्नु भएको थियो। दर्ता नम्बर यो अख्तियारको, यो गृह मन्त्रालयको, यो मैले लिएको शान्ति सुरक्षाको हो।
मलाई त्यो डकुमेन्टहरू पठाउनु भएको थियो नि त, शालिग्राम पुडासैनी न्युज 24को शालिग्राम पुडासैनीले यसरी यसरी यस्तो गर्यो भनेर।
ए के तपाईँको नाम आरबी केसी नि दाइ? अँ भन्नु न, एलबी खड्का भन्नु नि दाइ।
2 दिन कि 3 दिन अगाडि गर्नुभएको थियो उहाँले यो कल, मैले रेकर्ड गरेर राखेको थिएँ।
हजुर त अहिले त मेरो उसमा चाहिँ सामाजिक सञ्जाल भन्ने केही भाइरल हुनुभएको छ त के गर्नुभयो त्यस्तो भन्छ।
तपाईँलाई मेरो भिडियो आउँदाखेरि तपाईँले सोच्नुभयो नि तपाईँलाई कत्रो कत्रो दबाब आयो, तपाईँले मलाई के भनेर पठाउनु भयो भन्नु त?
हो, मलाई चाहिँ त्यसले फोन गरेर शालिग्राम बुढाथोकीले फोन गरेर उहाँ चाहिँ यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ, उहाँको पछि नलाग्नुहोस् भन्नुहुन्थ्यो के अरे होइन।
हजुर।
त्यसपछि मैले सर अब खै मैले त जान्दिनँ यस्तो उस्तो भनेर हजुरसँग उ गरेको थिएँ मैले वार्तालाप।
हजुर
अनि चाहिँ अब मलाई एकजनाले मेरै आफ्नै साथीले पनि भन्थ्यो क्या, त्यहाँ पैसा दिन पर्दो रहेछ भित्र जाँदा भन्ने कुरा गर्थ्यो क्या।
हजुर।
त्यो भएर के कस्तो रहेछ, के भइरहेको अहिले, के गर्नु भएको छ?
अब अहिले त बसिरहेको छु दाइ, अब भाइरल भइरह होला, अब प्रोग्राम हिजो गरेको थिएँ, अब स्पष्टीकरण माग्ने होला किन भनिस्, अब त्यत्रो ठुलो मान्छे सबैले वाह वाह गर्छन्, तर वाह वाह गर्नेको पनि गलत पक्षलाई त जनता सामु ल्याउनु पर्यो नि दाइ, होइन?
एकदम डेफिनेटली हो।
सुन्नुहोस्, राजा राजा भने राजाको गलत कुरालाई ल्याए, मन्त्री मन्त्री भने मन्त्रीको पनि गलत कुरा कोट्याउनु पर्छ। यदि म गलत छु भने मेरो पनि गलत कुरालाई कोट्याउनु पर्छ, राम्रोलाई मात्र हेरेर हुँदैन सर।
हो एकदम एकदम हो।
यसको उहाँले पनि राम्रो काम गर्नुभएको छ, राम्रो कामको भित्र नराम्रो कामहरू पनि गर्नुहुन्छ क्या उहाँहरूले, बुझ्नुभयो? नराम्रो पक्षलाई पनि उहाँहरू भन्नुहुन्छ नि, हामी सरकारलाई खबरदारी गर्छौँ भन्नुहुन्छ नि, अनि उहाँहरूलाई खबरदारी गर्ने चाहिँ को? हामी होइन, हामी त आजको नागरिक, स्वतन्त्र नागरिकहरू हौँ, हामी पनि खबरदारी गरेको छ। अब उहाँले स्पष्टीकरण दिनुपर्ने हुन्छ, मैले दिनुपर्ने हुन्छ, दिउँला। अब के के हो सत्य तथ्य त बाहिर आइहाल्छ नि दाइ, के चिन्ता गर्नुहुन्छ होइन?
एकदम एकदम। त्यही पनि मलाई आज सम्झिनु हजुरको नम्बर रहेछ यहाँ।
हजुर
भर्खरै भिडियो हेरेको थिएँ मैले, ज्ञानेन्द्र शाहीसँग हजुरले माइकमा मजाले बोल्नु भएको थियो, सुने यहाँ यो ब्रदरसँग त अस्ति नै कुरा गरेँ मैले।
हजुर
अनि मैले हजुरको त्यो भिडियो हजुरलाई नै सोधेर मैले त्यो मेरो पेजबाट हालेको, 1000 भ्युज पनि भइसक्यो भन्ने कुरा नि भएको थियो दुईको।
हजुर हजुर। तपाईँले त्यो हटाउनु पनि भयो, त्यहाँबाट आफ्नो उसमा प्रोफाइलमा राख्नुभयो, तपाईँलाई पनि त्यो हटाउनलाई पनि त दबाबले नै हटाउनु भएको हो नि, हो कि होइन भन्नु त?
दबाबले त्यस्तै हो, शालिग्राम बुढाथोकीले त्यस्तै भन्नुभएको थियो, तर हटाएको छैन मैले, त्यो मेरो उसमा छ, पेज नै छ, अझै पनि छ।
हजुर
ठिकै छ ब्रदर, के हुन्छ कसरी हुन्छ गर्नु न, अन्यायमा त बस्नै हुन्न क्या, न्याय त खोज्नै पर्छ।
हजुर। अनि एउटा कुरा छ, तपाईँले पनि एउटा कुरा बुझ्नुहोस्, शालिग्राम पुरासाइनी दाइले तपाईँलाई त्यस्तो भनिराख्नु जरुरी थियो त? यो त त्यो भिडियो भाइरल भए पनि भोलि मसँग आउँथ्यो, मैले स्पष्टीकरण दिनुपर्ने हुन्थ्यो। त्यो भिडियो तपाईँले हेर्नु भएको छ, उहाँहरूले उहाँहरूको प्रोग्राममा लक्ष्य इन्टरप्राइजेस लक्ष्य इन्टरप्राइजेस भन्नुभएको छ, त्यहाँभित्र त शिव शक्तिको माल छ, शिव शक्तिको कुरालाई मैले अगाडि ल्याएको छु त्यो भिडियोमा, हो कि होइन भन्नु त? उहाँहरूले त्यो शिव शक्तिको कुरा चाहिँ किन लुकाउनु भयो? त्यसमा पनि त छ नि, स्पष्टीकरण त हुनु पर्यो, हुनु परेन?
जे होस्, अब हजुरलाई अब हिजोको भिडियोबाट अब भाइरल हुनुभयो, अब सोधपुछ हुन्छ होला हजुरलाई, दुईतर्फै कुरा हुन्छ होला होइन, हुन्छ अनि बल्ल त्यसको निष्कर्ष निस्किन्छ।
हुनु पर्यो सर। निष्कर्ष म पनि त्यही त चाहन्छु नि। मैले त्यहाँ गएर त्यत्रो जनताको माझमा रवि सर जस्तोको मान्छेको विरोध गर्नु भनेको के हो भन्नु त? त्यहाँ मलाई जे पनि हुन सक्थ्यो, म पनि अन्यायमा छु, स्पष्ट त हुनु पर्यो। म नि त्यही चाहेर त्यहाँ गएर त्यो सब भनेको हो कि होइन भन्नु त?
हो एकदम।
मैले तपाईँ मार्फत पनि त्यही।
के भन्न चाहनुहुन्छ अन्तिममा?
सही सत्य के हो छानबिन गर्नु पर्यो होइन। म पनि यो देशको नागरिक हुँ,
हो,
मैले चाहिँ न्याय पाउनु पर्दैन के?
पर्छ।
गरिबको छोरा भनेपछि जे गर्दा नि हुन्छ? राति राति आउने, किडन्याप गर्ने, लाने, मारिदिन्छु भन्ने धम्की दिने, पैसावालाले त्यस्तै गर्ने, न्युजवालाहरूले त्यस्तै गर्ने, सबैले त्यस्तै गर्ने, कहिलेसम्म सहने गरिबले अन्याय?
हो,
मैले बिना कारण बोलेको जस्तो लाग्छ होला तपाईँहरूलाई। गएर छर्लङ्ग छ, गएर छानबिन गर्न सक्नुहुन्छ, कुनै गाह्रो छैन। धेरैले आलोचनाहरू भए, धेरैले कस्ता कस्ता शब्दहरू कमेन्टहरू गरे। घरमा बसेर कमेन्ट गर्दैमा हुँदैन, रोडमा आएर निक्लिनुपर्छ। मैले उठाएको आवाज मेरो लागि मात्र हो? दाल चामल के मैले मात्र खाने हो?
होइन,
जसरी
गाँस बाँस कपास भन्छन् नि, काठमाडौँमा बास त छैन कसैको, घर भाडा कहाँ पुगिसक्यो, गरिबले बस्न पाउँदैन अब काठमाडौँमा, थाहा छ। गाँस त दिनुस्, खाना त दिनुस्, बाँच्न जरुरी छ, बाँच्नको लागि खाना जरुरी छ होइन?
हो,
त्यो खानामा त नलुट्नुहोस् भन्न मात्र चाहेको हो मैले।
हो।
अब मेरो कुरालाई कसले सुनिदिने?
अहिले जस्तो तपाईँको टिममा को को हुनुहुन्छ? तपाईँ त्यति धेरै जनमाझमा तपाईँ बोल्नु भएको थियो, ज्ञानेन्द्र साई लगायत धेरै ठुलो टिम चाहिँ करप्सनको विरुद्धमा छ। अहिले तपाईँ एक्लै भए जस्तो लाग्दैन, के छ? उहाँहरू कहाँ हुनुहुन्छ, के छ?
एक्लै भएको जस्तो होइन। जुन दिन मेरो किडन्याप भयो नि त्यो दिनदेखि म एक्लै नै छु अहिलेसम्म पनि है। जति पनि मेरो साथीहरू थियो नि उनीहरू पनि डराए है, उनीहरू पनि डराए, मसँग हेमचेम गऱ्यो भने न भोलि हामीलाई पनि केही हुन्छ कि भन्ने सोच्यो होला। अहिले कुनै पनि मेरो साथीहरूले मलाई फोन गर्दैन, कोही पनि कहाँ छौ भनेर सोध्दैनन्। एक्लो त एक्लो छु नि म।
है। ज्ञानेन्द्र दाईले, सुरेन्द्र भण्डारी सरहरूले सबैले भन्नुभयो हाम्रो मान्छे होइन, ऊ कहाँबाट आयो, बोल्यो, गयो, यस्तो खालको भयो होइन।
हो हो, त्यही भन्नुभयो।
एक्लो छु एक्लै काफी छु, यो कुरालाई पुष्टि गर्नलाई छानबिन चाहिँ हुनु पर्यो। चाहिँदैन कोही पनि, गर्नुहोस् चर्चा परिचर्चा गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सक्नुहुन्छ भने गल्ली गल्लीमा आवाज उठाउन लाउनुहोस्, मार्नुपर्छ यसलाई भन्नुहोस्, मार्नुहोस्, मरेर जान तयार छु, तर त्यो भोको नाङ्गोहरूको गाँस
तर एक्लै खोसेको देख्न सक्नुहुन्न।
सक्दिनँ म। इन्डियाले गर्न सक्छ है, रासन कार्ड दिएर रासन कार्डको आधारमा सस्तोमा चामल बाँड्न सक्छ, 1000 रुपियाँ किलो पुगोस् बासमती, धनी बडासँग पैसा छ किनेर खान्छ, के सबै कुरा सिक्न सक्छ?
हो
त्यो एउटा कुरा सानो कुरा सिक्न सक्दैन? गरिबसम्म अलि सस्तोमा त पुर्याइदिनुहोस्, खाद्य संस्थानले बाँड्ने कुहिएकै चामल भयो नि सस्तो लगिदिनुहोस्, भोकै त मर्दैनन्।
हो
मेरो भनाइ चाहिँ यो हो। किन लुट्नुहुन्छ गाँस गाँसमा?
हस्।
देखेर अनदेखा किन गर्नुहुन्छ? तपाईँको समाजमा तपाईँहरू, मलाई होइन तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूको घर आँगनमा हरेकको अगाडि किराना पसल छ, तपाईँहरू पनि ठगिनुहुन्छ, तपाईँहरूलाई पनि थाहा छ, सबुत छैन, प्रमाण छैन, त्यही भएर तपाईँहरू पनि चुप्प हुनुहुन्छ कि।
हो हो
मसँग चाहिँ प्रमाण छ र बौला जस्तो बोल्दै हिँडिरहेको छु, बुझ्नुभयो नि?
हो
किनकि त्यो फिल्डमा मैले काम गरेको छु, कहाँ कहाँ हुन्छ, के के हुन्छ, कसरी हुन्छ मैले बुझेको छु, सबुत छ, प्रमाण छ, हरेक गल्लीमा कहाँ कहाँ छ राखेको मलाई थाहा छ, पुर्याउने व्यक्ति म हुँ।
हो
यदि यसमा मलाई पनि कारबाही हुन्छ भने कारबाही गर्नुहोस्, म नि जेल जान्छु। मैले कालोबजारी गरेँ, कालोबजारी गर्नेहरूको सामान पुर्याइदिएँ, सहायता गरेँ, लानुस् जेल, तर मलाई मात्र होइन तिनीहरू सबैलाई लानुस्,
हो। तपाईँ जेल जान पनि तयार हुनु?
तयार छु। यहाँ मरिमरि दिनदिनै अरूको विदेशीको हस्तक्षेप सहेर बस्न सक्दैन यसले। आर्यन तामाङले
तर न्युज 24 को अन्य टिमसँग तपाईँ भेट्नुभयो, रवि लामिछानेज्यूसँग चाहिँ तपाईँको भेटै भएको छैन भने उहाँलाई चाहिँ तपाईँले आरोप लाउनुको कारण चाहिँ के?
टिम लिडर उहाँ हुनुहुन्थ्यो, सुरुको दिन गएर मसँग उहाँलाई मैले नमस्कार गरेँ, उहाँलाई सबै थाहा छ, मेरो कुरा नबुझिकन त उहाँले समाचार सम्प्रेषण गर्नु भएन।
बिचको विभिन्न मिडियामा चाहिँ रवि लामिछाने दाईलाई चाहिँ म सरी माग्न चाहन्छु पनि भन्नुभयो, कुरा चाहिँ अहिले फेरि अर्कै गर्दै हुनुहुन्छ, के छ यो?
यहाँ हेर्नुहोस्, कुन कुन हिसाबले सरी मागे भने होइन, उहाँको चरित्र हत्याको कुरा आयो है। डाइरेक्टली मैले उहाँको नाम लिएर भने, किन डाइरेक्टली टिमबाट भनिनँ, मैले नाम लिएँ, किन नाम लिएँ भन्दा शालिग्राम पुडासैनी या अरू दाईहरूको नाम कसलाई थाहा छ, कसले चिन्छ, को हो?
हो,
रवि लामिछाने दाई भनेपछि ए सिधा कुरा जनतासँग सबले चिन्छन्, यस कारणले मैले उहाँको नाम लिएँ, उहाँको चरित्र हत्या गरेँ। तर त्यो हत्या गर्नुको पछाडि के छ त, त्यसको लागि गरेँ। मैले त गृह मन्त्रालय, प्रधानमन्त्री निवास सबै कहाँ मैले निवेदन लेखेर आफ्नो निवेदन दिएको छु, अख्तियारमा पनि दिएको छु, मैले त्यहाँ पनि खोलेर लेखेको छु, भनेको छु मैले रवि दाईसँग भेट्न पाइनँ, अहिलेसम्म मलाई उहाँको टिमले भेट्न दिएन, मैले भेट्न पाऊँ, मेरो कुरा राख्न पाऊँ भनेर मैले सबै ठाउँमा गएँ। तर सम्बन्धित निकायहरू कसैले पनि चासो नदेखाएपछि मैले उहाँकै नाम लिएर मञ्चबाट रोडबाटै चिच्याउनु पर्ने भयो आफ्नो न्यायको लागि। के म चाहिँ मर्दा हुन्छ? उहाँको नाम लिनु
के छ तपाईँ भेट्नु नपाएर चाहिँ यो सब गरिरहेको त होइन नि?
भेट्नै नपाएर भन्न पनि मिल्छ। मैले भेटेको भए उहाँलाई सबै सबुत प्रमाण, उहाँलाई सायद थाहा छैन कि उहाँको टिमले गुमराहमा राखेको छ कि भन्ने पनि हुन्छ नि त कुरा। म भेटेर उहाँसँगै डाइरेक्टली राख्न चाहन्थेँ, तर उहाँले त्यस्तो मलाई भेट्ने खालको
कुनै पनि ऊ देखाउनु भएन,
चासो देखाउनु भएन।
यदि तपाईँलाई रवि लामिछानेज्यूसँग यदि तपाईँलाई भेटायौँ भने के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, म आफूसँग भएको सबै भने नि कालोबजारीको चिट्ठाहरू सबै मसँग भएको कागजपत्रहरू उहाँलाई दिन्छु। कसरी हुन्छ भित्र, के के गरेर हुन्छ र कहाँ कहाँ छ सबै म उहाँलाई खुलाउन चाहन्छु। उहाँसँग त 3 करोड जनताको सपोर्ट छ होइन, उहाँले त गर्न सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ नि त। हाम्रो सरकारवाला निकायहरू त चुपै छन्, जहाँ जहाँ पनि गएँ त्यहाँबाट मैले निराशा नै पाएँ, कसैले कुरा गर्ने छानबिन हुने कहीँबाट देखिनँ यत्रो महिनासम्म।
ठाउँै पाउनु।
नत्र मैले आफ्नो निवेदन बुझाएको छु भने मलाई कहीँ केहीबाट केही छ त छैन। अब रवि दाईसँग त 3 करोड जनता छ नि त, उहाँले गर्नुभयो भने त हुन्छ नि त, मेरो पो नसुन्ला त, उहाँ त हिरो हुनुहुन्छ, अझै पनि छ नि, किन छैन?
तपाईँलाई आश छ रवि दाईसँग अझै पनि?
म एक्लै कराएर हिँड्नुभन्दा उहाँसँग गएर उहाँले 3 करोडको सपोर्टमा गऱ्यो भने त यो काम त 100% हुन्छ।
हो हो,
उहाँले कस्तो कस्तो काम गर्नुभएको छ, विदेशमा गएर ल्याउन सक्नु भएको छ, देशमा भएको काम चाहिँ गर्न सक्नुहुन्न त? गर्न सक्नुहुन्छ। यो होपमा म अझै पनि उहाँलाई भन्दैछु त, आउनुहोस्, कुरा गर्नुहोस्, म खुलाउँछु कसरी कहाँ हुन्छ, कहाँ कहाँ के के भइरहेछ। एउटा शिवशक्ति कम्पनीको कुरा होइन यहाँ, एबिसी भनेपछि सबैको फर्मुला हो।
यहाँ धेरै छ।
त्यो फर्मुला म उहाँलाई कसरी हुन्छ के हुन्छ बताउन चाहन्छु।
भेट्नुभयो नि तपाईँले, यो सबै बेली बिस्तार लाउनु हुनेछ।
हजुर, अनि उहाँले पनि आफ्नो तर्फबाट कसरी गर्नुहुन्छ त होइन, गर्ने त बाटो हुन्छ नि।
हो हो
मलाई चाहिँ अहिलेसम्म नि के लाग्छ भने उहाँले भन्नु होला मेरो टिमले गर्यो मैले गरिनँ भन्नु होला। हो, तपाईँलाई थाहा छैन होला नि त, म भन्न आइरहेको थिएँ। 12-15 चोटि तपाईँको अफिस किन धाएँ? तपाईँलाई भेट्न, तपाईँलाई नै भन्नलाई। तपाईँको टिमबाट मलाई दबाब भयो, तपाईँको टिमले भेट्न दिएन, किन दिएन त?
भेट्न दिएन,
त्यसको पनि कारण पुष्टि हुनु पर्यो।
तर रवि लामिछानेज्यूसँग तपाईँ भेटिसकेका रहेछ एकपटक, के कुरा भयो त्यतिखेर?
कुरा केही पनि भएन। दाइ टाढै बस्नु भएको थियो मेचमा, मैले नमस्कार गरेँ, उहाँले नमस्कार गर्नुभयो, जानुभयो, त्यति हो, कुनै कुरा नै छैन त्यहाँ।
तर तपाईँले त्यति बेला त कुरा राख्न सक्नुहुन्थ्यो नि त, के छ?
उहाँले सुन्न चाहेको भए राख्न सक्थे कि, उहाँले सुन्नु नै भएन त म के गर्न सक्थेँ भन्नु त?
तर तपाईँले भन्नुभएको छ कि भेटै भएन भनेर भन्नुभयो।
कुरा हुने चालै भेट भएन।
नमस्कार गर्नुलाई भेट भएको भन्नुहुन्छ भने त अब के भन्नु त, होइन? मैले त
नमस्कार गर्नलाई मात्रै भेट भयो सर्ट टाइममा, तर तपाईँले कुरा राख्न पाउनु भएन।
राख्न पाइनँ।
कुरा चाहिँ यो स्पष्ट हो।
हजुर एकदम,
जस्तो तपाईँलाई बालाजु चौकीमा होइन, बालाजु प्रहरी चौकीमा लाँदाखेरि चाहिँ, बालाजु हो, बालाजु प्रहरी चौकीमा तपाईँलाई लाँदाखेरि चाहिँ त्यहाँको प्रहरीसँग हामीले पनि सोधपुछ गरेका थियौँ तपाईँको बारेमा, होइन यो त फटाहो यस्तै बोल्दै हिँड्छ भनेर भनिरहेको थियो।
हजुर हजुर हजुर। भन्नु र गर्नु भन्छ नि, त्यस्तै। भन्न त उहाँहरूको विरुद्धमा म बोलिरहेको छु। उहाँहरूले ल तपाईँलाई भन्यो रे उहाँहरूले यो त फटा हो भनेर, ल ठिक छ म फटा हुँ, पुष्टि गर्नुहोस्। उहाँहरूले किडन्याप गर्नुभएको छैन भन्नुहोस् त, बिना कारण गर्नुभएको छ। उहाँ त आफ्नो गल्ती लुकाउनलाई मलाई फटा भन्दै हुनुहुन्छ, आफ्नो डिफेन्स गर्दै हुनुहुन्छ।
अहिले तपाईँ आफ्नो अधिकारको लागि पूर्ण फेरि त्यही बालाजु चौकीमा जानुभयो
हजुर हजुर हजुर। सुन्नुहोस्, जहाँ मलाई दमन भयो, जहाँबाट मेरो कुनै न्याय भएन, अब मलाई रवि दाई नै भेट्न दिनु हुँदैन, म कसको आश लिएर त्यहाँ जाउँ? फेरि मलाई त्यही हुन्छ।
भनेपछि रवि लामिछानेज्यूसँग अझै भेट्ने र उहाँबाट आशा चाहिँ छ तपाईँलाई।
हजुर
एकपटक भेट्नुभयो सर्ट टाइम, तर अब चाहिँ पूर्ण फेरि लामो समय भेटेर कुरा खोल्न चाहनुहुन्छ।
हजुर। म त्यो नमस्कार मात्र गर्न आएको होइन दाई, म तपाईँलाई धेरै कुरा देखाउन आएको थिएँ कि, बुझ्नुभयो नि। तपाईँले त मलाई टिमसँग लगाइदिनु भयो, तर तपाईँको टिमले त्यो काम गरेन। म डाइरेक्ट तपाईँसँग भेट्न चाहेँ, पहिल्यैदेखि चाहेको, अहिले होइन, त्यो 7 गते पछिको 8 गतेदेखि भेट्न चाहेको हो, भेट्न दिनुभएको छैन अहिलेसम्म। म यहाँ पागल जस्तो कराउँदै दुनियाँ मिडियाको अगाडि पागल भएर हिँडिरहेछु, तर उहाँलाई कुनै मतलब छ त? मसँग सबुत छ, प्रमाण छ। मेरै सबुत र प्रमाणको आधारमा उहाँहरूले स्ट्रिङ अपरेसनमा पार्नुभयो, घुस दिने प्रयास भयो। मेरो कुरा गलत भएको भए घुस दिने प्रयास हुन्थ्यो? हुँदैन थियो। त्यो सब गोदाम सिल हुन्थ्यो? हुँदैन थियो। यदि मेरो कुरामा सत्य छ भन्ने त त्यो पुष्टि हुन्छ नि, भने अरू कुरा चाहिँ किन खोताल्नुहुन्न त?
हो हो, फेरि
एउटाको देखाउन चाहेको होइन नि, मैले त सबै पो उहाँको अगाडि लगेर उहाँको टिमको अगाडि बुझाएको थिएँ।
हो।
उहाँले त प्रतिबद्धताका साथ भन्नुहुन्छ कि फलोअप गर्छौँ, किन गर्नु भएन त? म बार बार फलोअप गर्नुहोस्, एउटालाई त समात्नुहोस्, एउटालाई त समात्नुहोस् भनेर कतिचोटि धाएँ, किन जानु भएन त?
अन्तिममा जुन ठाउँमा तपाईँ विवादमा पर्नुभयो, जुन ठाउँमा तपाईँ जब गर्नुहुन्थ्यो, मुख्य त्यहाँको रहस्य चाहिँ के हो, अलि सर्टकटमा खुलाइदिनुहोस् न।
मुख्य त्यहाँको रहस्य भनेको त्यही हो, कालोबजारी मजाले हुन्छ त्यहाँबाट। सबुत प्रमाणहरू मैले दिइसकेको छु र म त्यहाँको मुख्य रहस्य के भन्न चाहन्छु भने,
तपाईँले सबुत त दिनुभएको छ, अगाडि पनि बजाएको छ, तर आज तपाईँकै मुखबाट होइन के के कालोबजारी भयो भन्नुहोस् न।
हजुर, त्यहाँबाट सबै त्यहाँ भएको सबै खाद्यान्नमा कालोबजारी हुन्छ।
के के सप्लाई हुन्थ्यो त्यहाँबाट?
तेल, चिनी, दाल, चामल, घिउ, साबुन, सरफ, शिवशक्तिको प्रोडक्ट त्यहाँ सबै छ है। शिवशक्तिले आफ्नै प्रोडक्ट बेच्नलाई लक्ष्य इन्टरप्राइजेस भनेर चाहिँ एउटा अगाडि देखाउनलाई किन राखियो त? त्यसो भए बढी ट्याक्स लाग्ने सामान चाहिँ लक्ष्य इन्टरप्राइजेसबाट गर्ने, अनि अलिक कम लाग्नेहरू चाहिँ आफ्नै शिवशक्ति एग्रोकै प्यान बिल दर्ताबाट किन गर्ने त? उहाँहरूले के गर्नुहुन्छ भने बजार यही छ सबैको, तेलमा भोलि केही गरी उहाँहरूलाई समायो भने लक्ष्य इन्टरप्राइजेसलाई चाहिँ खेदाउने, आफू चाहिँ सुकिलो नै बनिरहने, उहाँहरूको यो फर्मुला मात्र हो।
एउटै व्यक्तिले दुईटा कम्पनी चलाइरहनु भएको छ।
यसको पनि छानबिन गर्नुहोस्, कहिलेदेखि दर्ता छ त्यो, कुन दर्ता छ, लक्ष्य इन्टरप्राइजेस दर्ता छ कि शिवशक्ति एग्रो दर्ता छ त्यहाँनिर, त्यो पनि मेन विषय हुन्छ है। किनकि त्यहाँभित्र शिवशक्ति एग्रोको मजाले बोर्ड सोर्ड, खाता दर्ता नम्बर, प्यान नम्बर राखेको भिडियो मैले सार्वजनिक गरेको छु। उहाँहरूले लक्ष्य इन्टरप्राइजेस, लक्ष्य इन्टरप्राइजेस मात्र भनिराख्नु भएको बेलामा मेरो भिडियो हेर्न सक्नुहुन्छ तपाईँ मेरो उसमा गएर, प्रोफाइलमा गएर।
कुन पोस्टमा काम गर्नुहुन्थ्यो त्यहाँ चाहिँ?
म भारी बोक्ने मान्छे हुँ दाइ, म परिश्रम गरेर खान्छु होइन।
भनेपछि तपाईँ त्यही समयमा सबै डिटेल तपाईँले त्यहाँको कालोबजारीको डिटेल त्यहीँ मजदुर गर्ने समयमा तयार पार्नुभयो तपाईँले।
हजुर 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 हजुर
तपाईँसँग प्रमाण सबै अगाडि पनि तपाईँले पेस गर्नुभएको छ होइन, अन्य दिनहरूमा पनि अझै पनि छ तपाईँसँग।
हजुर। अझै छ।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा यो सबको किन गुमराहमा राख्नुहुन्छ क्या जनतालाई, गरिबलाई किन गुमराहमा राख्नुहुन्छ? करोडपतिहरूसँग होला नि त 1000 रुपियाँ किलो चामल पुग्यो भने किनेर खान सक्ला नि त। त्यो खाना नपाउने गरिबलाई, रोडमा सुत्नेलाई, मागेर हिँड्नेलाई, त्यस्तोलाई त खाना दिनुहोस् होइन, नठग्नुहोस्। ल तपाईँहरू यसरी ठग्नुहुन्छ भने ठग्नुहोस्, इन्डियाले जस्तो गरिरहेछ त्यसै गरेर रासन कार्डको आधारमा गरिबलाई कुहिएकै चामल भयो भने त बाँड्नुहोस्, उनीहरूलाई बासमती चाहिएको छैन। बुझ्नुभयो नि किन भइरहेछ त यो सब?
हस्, thank you, thank you दाइ, हामी फेरि पनि तपाईँको कुरा सुनाउनेछौँ।
Thank you, thank you.